नमस्कार, अर्जुन ज्ञवाली। विद्या भण्डारीको पार्टी सदस्यता स्थगन जो निर्णय ओलीले गरे, यसका पछाडि विशेषतः अमेरिकी केन्द्रसँग जोडिएको एउटा बौद्ध गुम्बा, जहाँ जो आङसाङ सुकी, तपाईहरुले नाम सुनिराख्नु भएको होला, आङसाङ सुकी जसलाई पश्चिमाले नोबेल पुरस्कार पनि दिए, बर्मामा चीन विरुद्ध डेमोक्रेसीको आवरणमा आङसाङ सुकीलाई स्थापित गरिएको थियो। तर त्यहाँको सेना निकै बलियो भएको हुनाले आङसाङ सुकीको ब्यानरमा पश्चिमाहरूले खेल्न म्यानमारमा सेनाको कारण सम्भव रहेन। कुनै समय आङसाङ सुकी नेपाल आएकी थिइन्। नेपाल आएको समयमा जुन बौद्ध गुम्बामा आङसाङ सुकीको बसोबास रह्यो, आङसाङ सुकीकी गुरुआमा र प्रधानमन्त्री पत्नी राधिका शाक्यकी गुरुआमा एउटै हुनुहुन्छ। यो बुझिराख्नु होला। आङसाङ सुकी पनि विशेष त आफूलाई बौद्ध धर्मावलम्बी भन्नुहुन्छ भने अब राधिका शाक्य पनि र उहाँको गुरुआमा एउटै हुनुहुन्छ। त्यसैले जस्तो यो पार्टी सदस्यता उहाँले रिन्यू गरेको कुरा नयाँ थिएन। उहाँ 2 वर्ष पहिले गर्नुभयो, फेरि 1 वर्षपछि फेरि रिन्यू भयो, दोहोऱ्याएर रिन्यू भयो। भनेपछि यो जस्तो विद्या भण्डारीको राजनीतिक पुनरागमनभन्दा पूर्व विशेषतः जस्तो नेपालमा एउटा मानवाधिकार सङ्गठन भन्ने छ, त्यसले सिआइएको काम गर्छ। जस्तो यहाँ पुष्पलाल अध्ययन समाज भन्ने छ, त्यसले रको काम गर्छ। पुष्पलाल प्रतिष्ठान त माधव नेपाल नै हुनुहुन्छ, त्यो पनि रसँग जोडिएको छ। यस्ता संस्थासँग जोडिएका पात्रहरूले पहिले नै भनेका थिए, या त अदालत प्रयोग हुन्छ या एमाले भित्रै पार्टी भित्रैबाट प्रयोग गरेर विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई रोक्ने प्रयत्न हुन्छ भने, जस्तो पुष्पलाल अध्ययन समाज र पुष्पलाल प्रतिष्ठान वामपन्थी आवरणमा चलायमान छ भने मानवाधिकार सङ्गठन प्रजातान्त्रिक आवरणमा, जस्तो संस्थापक अध्यक्ष ऋषिकेश शाह हुनुहुन्छ। उनीहरूले यो गाईगुई चर्चा परिचर्चा पहिले गरेका थिए। तर मैले पाएको पछिल्लो स्रोत अनुसार यो गुम्बा प्रयोग भएको छ। जुन गुम्बाकी गुरुआमा अनुजा आङसाङ सुकीको गुरुआमा पनि हुने हुन् र राधिका शाक्यजीको गुरुआमा पनि उहाँ नै हुनुहुन्छ। भनेर तपाईँ आफै बुझ्नुहोस्, आङसाङ सुकीलाई बर्मामा तयार गर्ने अमेरिकन केन्द्रले र यो गुम्बाको सम्बन्ध दक्षिण कोरियन युनिफिकेसन चर्चसँग पनि छ, जो दक्षिण कोरियन युनिफिकेसन चर्च सन म्योङमन होइन, सन म्योङमन जो उनी बिते, उनी अमेरिकी पूर्व राष्ट्रपति जर्ज डब्लु बुसका हतियार पार्टनर पनि थिए र त्यो संस्थाले कम्युनिस्टहरूलाई शैतान भनेर भन्छ होइन। त्यो कम्युनिस्टहरूलाई शैतान भन्ने त्यो युनिफिकेसन चर्चको योजनामा 2076 सालमा काठमाडौँमा, जसलाई चर्चित होली वाइन प्रकरण भनेर पनि भनिन्छ, त्यो होली वाइन कार्यक्रम भएको थियो र त्यो निकै विवादास्पद पनि बनेको थियो। हुन त तपाईँको के भन्दा एमाले विशेष त एनजीओहरूकै सञ्जाल बन्यो 2046 सालपछि। वास्तवमा यो पहिलो पटक वास्तवमा यो एनजीओ भित्र्याउने कुरा गिरिजाप्रसादलाई प्रस्ताव आएको रहेछ। त्यति बेला नेपाल महिला सङ्गठनको महासचिव कमला थापा, कङ्ग्रेस निकट नेपाल महिला सङ्गठनको महासचिव कमला थापाले यो कुरा सार्वजनिक पनि गर्नुभएको छ।
मैले पनि उहाँले मसँगको भेटमा पनि भन्नुभएको थियो, एनजीओको प्रस्ताव त्यति बेला ल्याएको थियो। ल्याइसकेपछि उहाँले भन्नुभयो, मैले गिरिजाप्रसाद कोइरालालाई भने यो भित्र्याउँदाखेरि यसले नेपालको आम सोसाइटीलाई धेरै ठुलो असर गर्छ भनिसकेपछि त्यहीँ अब अर्थमन्त्री रामशरण महत, त्यति बेलाको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रामशरण महत, त्यो समयमा रामशरण महत त्यहीँ थिए र त्यो निकै भनाभन पनि भयो र गिरिजाप्रसाद कोइरालाले त्यसलाई भित्रन दिनु भएन। जब मध्यावधि भयो, मध्यावधि भइसकेपछि एमालेको सरकार आयो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, माधव नेपाल मनमोहन त के भन्दा एउटा डमीको रूपमा भए, माधव नेपाल उप प्रधानमन्त्री, परराष्ट्र रक्षा मन्त्री भए, कमान्ड सरकारको माधव नेपालको नेतृत्वमा रह्यो। त्यो समयमा त्यो गिरिजाप्रसाद कोइरालाले समेत अस्वीकार गरेको यो सबै, किनभने मदन भण्डारीको मृत्यु भइसकेको थियो, 50 साल जेठ 3 गते हत्या गरिसकेका थिए। मदन भण्डारीको हत्यापछि माधव नेपाल महासचिव भएर आए र त्यही समयमा त्यसपछि 51 सालमा मध्यावधि निर्वाचन भयो र त्यो मध्यावधि निर्वाचनमा एमालेको सबैभन्दा ठुलो पार्टी भयो र अल्पमतको सरकार बन्यो। एमालेको अल्पमतको सरकार बनेपछि काङ्ग्रेसले अस्वीकार गरेको यो जो एनजीओ आइएनजीओ भित्र्याउने नीति थियो त्यसलाई पूर्ण रूपमा एमाले स्वीकार गर्यो। यो अहिले पनि हुनुहुन्छ कमला थापा, अहिले पनि हुनुहुन्छ, उहाँसँग तपाईँहरूले अहिले पनि यस विषयमा अन्तर्क्रिया गर्न चाहिँ सक्नुहुन्छ, किनभने उहाँले यो कुरा विभिन्न अन्तर्वार्तामा पनि सार्वजनिक गर्नुभएको छ, आलेखमा पनि सार्वजनिक गर्नुभएको छ। हिजो मात्रै मेरो केही समय उहाँसँग भलाकुसारी भएको थियो, उहाँले यो कुरा हिजो पनि उहाँले यो कुरा दोहोऱ्याउनु भयो। भनेपछि यसरी एनजीओ र आइएनजीओहरू भित्रिएका थिए र यति बेला त्यही संरचना विद्या भण्डारीको पार्टी सदस्यता रोक्ने तहसम्म यो एनजीओ र आइएनजीओको संरचना आएको छ। तथापि एनजीओ र आइएनजीओको घेराभन्दा बाहिर फेरि विद्याजीलाई पनि घेरा चाहिँ गरेका छन्। जस्तो मदन भण्डारी फाउन्डेसनमै इन्सेक छ होइन, इन्सेक के भन्दा जर्मनसँग जोड इन्सेक फेरि त्यो संस्था हो, उतातिर जिफन्ड छ विष्णु रिमालको होइन, अब त्यो अमेरिकन एनजीओ, यतातिर तपाईँको युरोपियन एनजीओ जिफन्डले फेरि विद्याजीलाई घेर्न खोजेको छ। जस्तो यतातिर तपाईँको इन्सेकले, जस्तो इन्सेक के हो भने नेपालको गलैँचा संसारको एकदम उत्कृष्ट गलैँचा थियो पञ्चायतकालमा। त्यो गलैँचाको बजार ध्वस्त गर्नका लागि यसले के गर्यो भन्दा त्यो बाल मजदुरको डकुमेन्ट्री बनाएर युरोपमा तपाईँको चाहिँ लगेर देखाउँदै नेपालको गलैँचा बजार ध्वस्त गर्न भूमिका निभाउने यी प्याकुरेलका दुई भाइहरू हुन् जो इन्सेकका यी। त्यो इन्सेक भनेको के भन्दा जर्मनसँग जोडिएको छ। जर्मनको गुप्तचर संस्था एफएस के छ भन्दा जर्मन त नाटोसँग जोडिएको राष्ट्र हो, र एफएस के छ भन्दा ले कसको काम गर्छ भन्दा अमेरिकनहरूले काम गर्छ, अमेरिकनहरूको काम गर्छ। जस्तो घनश्याम भूषाल रोजा लक्जमबर्ग फाउन्डेसनसँग जोडिएका छन्, रोजा लक्जमबर्ग फाउन्डेसनको सम्बन्ध जर्मनसँग छ, त्यहाँको एफएससँग छ, त्यहाँको इन्टेलिजेन्स एजेन्सी। एफएसले कसको काम गर्छ भन्दा सिआइएको काम गर्छ। यसरी जालो बनाएको छ वामपन्थी तपाईँको के भन्दा आवरणमा। अब यो जालोको धेरै छ। सम्भवतः मलाई लाग्छ यो ओली अब यहाँ प्रत्यक्ष रूपमा अहिले ओली देखिए, तर ओलीमाथि धेरै ठुलो दबाव आयो। अनि फेरि अब ओली के हो भन्दा जस्तो ओली माधव नेपालको राजनीतिक उदय नै के हो भन्दा मदन भण्डारी हत्याकाण्डपछि उहाँहरूको एकाएक राजनीतिक उदय भएको कुरा पनि हो। जस्तो अनुजा गुरुआमा होइन, यो उहाँको अहिले उनको भाइले यो गुम्बा चलाएका छन्, यो बौद्ध गुम्बा, र अनुजा आङसाङ सुकीको पनि गुरुआमा हुन्, जो नोबेल पुरस्कार विजेता बर्माकी आङसाङ सुकीको पनि गुरुआमा हुन् भने यता अहिलेको प्रधानमन्त्री पत्नी राधिका शाक्यको पनि उहाँ गुरुआमा हुनुहुन्छ। अहिले अनुजापछि उहाँका भाइले यो गुम्बा चलाउनु भएको छ। यो चोभार जाने बाटो तपाईँलाई याद होला, काठमाडौँको चोभार जाने बाटो निर सशस्त्रको अगाडि जो झोलङ्गे पुल छ त्यहाँ होइन, त्यो झोलङ्गे पुलको साइडमा यो गुम्बा छ होइन, जो मलाई लाग्छ त्यति बेला यो आङ्साङ सुकी जो नेपाल आउनुभयो त्यति बेला त्यसको स्वागत चाहिँ सुशील कोइरालाले गरे जस्तो लाग्छ। प्रधानमन्त्री को थियो मलाई चाहिँ अहिले ठ्याक्कै याद भएन। आङ्साङ सुकी नेपालमा आउँदाखेरि त्यसै गुम्बामा बस्नुभएको थियो, किनभने अनुजा आङ्साङ सुकीको पनि गुरुआमा। र यस गुम्बाको सम्बन्ध के छ भन्दा दक्षिण कोरियन युनिफिकेसन चर्चसँग जोडिएको छ। त्यसैले जस्तो नेपालमा मैले योभन्दा पहिला पनि भिडियो तपाईँहरूलाई बनाएको छ नि, बौद्ध धर्मावलम्बीको सङ्ख्या घटेको छ नेपालमा। 68 सालको जनगणनामा 10%बाट 9% भएको छ। 78 सालको जनगणनामा 9%बाट घटेर 8.3 भएको छ। यो डाटा हेर्नुहोस्, 68 र 78को। यो अर्जुन गेवालीको भनाइ होइन, यो नेपालको जनगणना हैन गर्ने संस्थाले, सरकारको आधिकारिक संस्थाले ल्याएको डाटा हो। तर बौद्ध गुम्बाहरू विस्तार भइरहेका छन्। त्यो के छ भन्दा भिक्षुहरू तपाईँको यहाँबाट जाँदा माला जप्दै जान्छन्, अमेरिकामा तपाईँको चाहिँ के भन्दा तालिम लिन्छन् र ती फेरि भिक्षुको भेषमा आउँछन्। त्यो के भन्दा अमेरिकन सैनिकहरू यस्ता गुम्बाहरूमा क्रियाशील रहेका छन्। बौद्ध जनसङ्ख्या घटेको छ, बौद्ध धर्मावलम्बीको जनसङ्ख्या नेपालमा हेर्नुहोस्, त्यो कन्भर्ट भएर कहाँ गएको छ भन्दा क्रिस्चियन भएको छ। तर बौद्ध गुम्बाहरू वृद्धि भइरहेका छन् र यो जोडिएको छ, जस्तो युनिफिकेसन चर्चसँग जोडिएको छ, जस्तो अमेरिकन उसँग जोडिएको छ। त्यसकारण जस्तो यहाँका बौद्ध धर्मावलम्बीहरू क्रिस्चियनिटीको विरुद्धमा बोल्दैनन्। किन बोल्दैनन् भन्दा लगानी त्यहीँबाट आएको छ। जस्तो यहाँका गुम्बामा रहेका भिक्षुहरू बोल्दैनन्, किन भन्दा लगभग अमेरिकी सेनाले नै त्यसलाई कब्जा गरेको छ। यो प्रश्न सेतो गुम्बाको मात्रै होइन। मैले योभन्दा पहिला पनि यस सम्बन्धी भिडियो चाहिँ मैले सार्वजनिक गरेको थिएँ। मलाई लाग्छ सङ्कटमा चन्द्रसूर्य भन्ने पुस्तकमा सरोजराज अधिकारीले पनि धेरै कुराहरू राष्ट्रिय अनुसन्धान विभागको रिपोर्टलाई रेफरेन्स बनाएर चाहिँ के भन्दा सार्वजनिक गर्नुभएको छ। नेपालका कुन कुन बौद्ध गुम्बाहरूमा कसरी गतिविधि भइरहेका छन् भन्ने कुरा त्यो पुस्तक महत्त्वपूर्ण छ। त्यसैले यो एनजीओ फ्याक्टर होइन यति बेला विद्या भण्डारीको पार्टी सदस्यता रोक्नमा प्रयोग भएको छ। यो आम एमालेका कार्यकर्ताहरूले कति बुझेका छन्, किनभने हामीले भनेको निधाएकोलाई उठाउने हो, बहाना गरेकोलाई हामीले उठाउन सक्दैनौँ होइन। जो निधाएको छ, जसलाई वास्तविकता जानकारी छैन, त्यसलाई मात्रै हामीले चाहिँ के भन्दा उठाउने हो। अब बहाना गरेकोलाई त तपाईँले चाहिँ उठाउन सक्नुहुन्न नि त। त्यसकारण यो आम एमालेका कार्यकर्ताहरूले बुझ्नुपर्छ। हुन त एमाले भनेको मदन भण्डारी फाउन्डेसन र मदन भण्डारी फाउन्डेसन भनेको एमाले हो, तर मदन भण्डारी फाउन्डेसनमा पनि इन्सेक जस्ता संस्थाहरू छन्। विगतमा त्यो अब शङ्कर पोखरेल ओलीहरूको वर्चस्व छँदाखेरि त्यसमा इन्डियन लगानी पनि के भन्दा धेरै आएको छ। यसतर्फ पनि हामीले के भन्दा ध्यान आकृष्ट चाहिँ गर्नुपर्छ होइन। तथापि एमाले भनेको मदन भण्डारी फाउन्डेसन र मदन भण्डारी फाउन्डेसन भनेको एमाले हो, यो हामीले हेर्नुपर्छ। जस्तो विद्या भण्डारीमाथि गरेको अन्यायपूर्ण एमालेको निर्णयको विरुद्धमा हामीले आवाज उठाउँदा उठाउँदै फेरि विद्या भण्डारीको वरिपरि रहेको इन्डो पश्चिमा कित्ता, त्यो खतरनाक कित्ता, त्यसलाई पनि हामीले त्यही किसिमले उजागर गरेर जानुपर्ने हुन्छ। किनभने हामीले जस्तो हामी पार्टीका मान्छे होइन हो क्या, जस्तो पार्टीका मान्छे गुटका मान्छेले त्यसको कुरा गर्ने, हामी स्वतन्त्र नागरिकहरूले जे हो त्यो कुरा आम जनताको बिचमा के भन्दा राखिदिनुपर्छ। मैले अघि नै पृष्ठभूमिमा भने गिरिजाप्रसाद कोइरालाले समेत अस्वीकार गरेको यो एनजीओ भित्र्याउने नीति एमालेको 9 महिने सरकारकालमा मदन भण्डारीको मृत्यु भइसकेपछि यो मदन भण्डारीले पनि यसलाई चाहिँ के भन्दा त्यसरी प्रवेश गर्न चाहिँ दिनुभएको थिएन। त्यसकारण मदन भण्डारीको हत्याका पछाडि यी धेरै कारणहरू छन्, यो एउटा कारण मात्रै छैन। जब मदन भण्डारीको हत्या भयो, एमालेको सरकार बन्यो, मनमोहनजीको सरकार बन्यो, त्यसपछि यी सबै एनजीओहरू एमाले भित्र भित्रियो। जस्तो एमाले भित्र भित्रिएका आइएनजीओहरूमा एफइएस जर्मन, मैले अघि नै भने एफइएससँग रोजा लक्जमबर्ग फाउन्डेसन पनि जोडिएको छ र इन्सेक पनि जोडिएको छ। एकपटक मैले त्यति बेला, मलाई लाग्छ त्यति बेला हिमालमा लेख्थेँ, सम्पादक हुनुहुन्थ्यो राजेन्द्र दाहाल, त मलाई याद छ अहिले पनि राजेन्द्रजीसँग त्यस्तै छलफल हुँदाखेरि राजेन्द्रजीले एउटा कुरा मलाई सोध्नुभयो, तपाईँ त वामपन्थी पृष्ठभूमिबाट आउनुभएको, अर्जुनजी, यो एमालेको जस्तो त्यति बेला जस्तो नेपालका सरकारी कार्यालयहरूमा टाइप चल्थ्यो, कम्प्युटर पुगिसकेका थिएन, 75 जिल्लामा कम्प्युटर पुगिसकेका थिएन, जिल्ला विकास समितिमा कम्प्युटर पुगेको छैन 75 जिल्लामा। अर्जुनजी हेर्नुहोस्, तर इन्सेकको 75 जिल्लामा चाहिँ के भन्दा व्यवस्थित छ। जस्तो बझाङको पार्टी सचिव र अर्घाखाँचीको पार्टी सचिव मलाई याद भएको, त्यो त इन्सेकको पनि अध्यक्ष छ, एमालेको पनि पार्टी सचिव छ। अहिले रामजी प्रसाद घिमिरे सम्भवतः अर्घाखाँचीको प्रदेश सभाबाट उहाँ सांसद सभासद पनि हुनुहुन्छ होला, प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ इन्सेकको पनि अध्यक्ष र एमालेको पार्टी सचिव पनि हुनुभयो अर्घाखाँचीमा। मलाई मेरो जिल्ला भएको हुनाले मलाई त्यो कुरा यसरी इन्सेक विस्तार भएको थियो र यो के भन्दा एफएस जर्मनसँग जोडिएको छ होइन। जस्तो तपाईँको अब ओलीसँग नजिक रहेको विष्णु रिमालले चलाउने जी फन्ड, त्यो त प्रष्ट अमेरिकन एनजीओ हो, अनि त्यसका कुराहरू त सबै बाहिर चाहिँ के भन्दा आइसके होइन। तर यो संस्था हो एमाले, किन यो अमेरिकन युरोपियन एनजिओहरूको एउटा क्लब हो। उसको कम्युनिस्ट भनेको के भन्दा ब्यानर मात्रै हो। यति बेला विद्याजीको सदस्यता रोक्न को आयो भन्दा यही आयो। त्यसैले 20 रोपेर अमृत चाहिँ फल्दैन। फेरि अब यसको विस्तार पनि कहिले भयो भन्दाखेरि मदनजीको हत्यापछि यसलाई विस्तारित रूपमा लग्यो। मैले अघि नै भने यो कङ्ग्रेसले समेत अस्वीकार गरेको, गिरिजाप्रसाद कोइरालाले समेत अस्वीकार गरेको, कमला थापा अहिले पनि हुनुहुन्छ होइन। अब तपाईँको के भन्दा रामशरण महतले यसलाई कङ्ग्रेस मार्फतै लैजान खोजेका होइन। गिरिजाप्रसाद कोइरालाले छलफल गरिसकेपछि यो सुझाव होइन, जस्तो कमला थापा जस्ता काङ्ग्रेसका शुभचिन्तकहरूले दिएपछि त्यसलाई मनन गरेर रोकेको कुरा मदनको मृत्यु, मध्यावधि निर्वाचन, एमालेको अल्पमतको सरकार बनेपछि यस प्रकारका एनजीओ आइएनजीओहरू एमालेभित्र विस्तारित भएर अहिलेको एमाले जो अब यसमा पनि अझ मैले भने मदन भण्डारी फाउन्डेसनमा पनि इन्सेक पस्या छ। विद्याजीलाई पनि उनीहरूले घेर्न चाहिँ कोसिस चाहिँ गरिरहेछन्। विद्याजी यसबाट सचेत रहनुपर्छ होइन। अब किन भन्दा म एमाले होइन र म भोलि पनि बन्दिनँ होइन। मैले के भन्दा जस्तो मैले मदन भण्डारीलाई को सिद्धान्तको कुरा होइन, मैले बुझेको के हो भने म 18-19 वर्ष हुँदा मैले प्रमाणपत्र त अध्ययन गर्दा मदन भण्डारीको मृत्यु भयो, मेरो मानस पल्ट उहाँ एउटा देशभक्त भएको हुनाले उहाँको हत्या गरियो, मैले बुझेको त्यति हो होइन। त्यसैले उहाँ एउटा देशभक्त नेता र त्यो देशभक्त नेतृत्वको उहाँ धर्मपत्नी र त्यसको लिगेसी पनि उहाँ फेरि एकीकरणको लिगेसी, कालु पाण्डेको पनि लिगेसी रहेको हुनाले म नेपाल एकीकरणको पक्षधर भएको हुनाले मेरो सहानुभूति र श्रद्धा त्यस आधारमा भएको, म नेकपा एमाले भएको आधारमा होइन। त्यसले मैले हेर्दाखेरि के हेर्छु भन्दा नेपाल एकीकरण पक्षधर हो कि विरोधी हो। जस्तो ओली नेपाल एकीकरण विरोधी हुन्, उनी पृथ्वीपथ विरोधी हुन्, उनी पृथ्वीनारायण शाहको दिव्य उपदेश विरोधी हुन् होइन, तर विद्या भण्डारी हो। जस्तो पुष्पलाल नेपाल एकीकरण विरोधी हुन्, बीपी कोइराला नेपाल एकीकरण विरोधी हुन्। हामीले हेर्ने भनेको यो कोणबाट हो होइन। किनभने हेर्ने एउटा सैद्धान्तिक तपाईँको धारणा, जस्तो कमल थापा नेपाल एकीकरण विरोधी हुन्, पृथ्वीनारायण शाहको फोटो बोकेर त हुँदैन नि। जस्तो राजेन्द्र लिङ्गदेन नेपाल एकीकरण विरोधी हुन्, किन आइडियुसँग जोडिएको। जस्तो पशुपति शमशेर राणा नेपाल एकीकरण विरोधी हुन्, प्रकाश चन्द्र लोहनी नेपाल एकीकरण विरोधी हुन्। त्यो फोटो मात्रै हो, उदारवाद बोक्ने कहिले पनि नेपाल एकीकरणको पक्षधर हुँदैन। त्यसैले प्रश्न राजतन्त्र, गणतन्त्र, बहुदलीय जनवाद, नयाँ जनवादको कुरा होइन, नेपाल एकीकरण पक्षधर हो कि विरोधी हो होइन। एकीकरण विरोधी लेनिन पनि थिएनन्, मार्क्स पनि थिएन। त्यो मार्क्सवाद यदि मार्क्सवादी कोणबाट व्याख्या गर्ने हो भने पनि एकीकरणको विरोध गर्नेहरू मार्क्सवादी लेनिनवादी हुन सक्दैनन्, कम्युनिस्ट हुन सक्दैन। त्यसकारण न पुष्पलाल कम्युनिस्ट हो होइन, न तपाईँको चाहिँ के भन्दा ओली कम्युनिस्ट हुन्, किन भन्दा यिनीहरू एकीकरण विरोधीहरू। त्यसैले हामीले हेर्ने भनेको के भन्दा यसको जगबाट हेर्ने हो, एकीकरणको पक्षधर हो कि विरोधी हो। जस्तो राजावादी भन्दैमा तपाईँको चाहिँ के भन्दा हिन्दू अधिराज्य भन्दैमा पास्टर केबी रोका एकीकरणको पक्षधर हुन्छ, बिना लामा एकीकरणको पक्षधर हुन्छ होइन, तपाईँको राप्रपा एकीकरणको पक्षधर हुन्छ? हुँदैन। त्यो फोटो बोक्दैमा हुँदैन। जस्तो मदन भण्डारीको फोटो बोक्दैमा ओली के भन्दा मदन भण्डारीको विचार बोकेका मान्छे त होइनन्, उनले त महाकालीमा लगेर चाहिँ मदन भण्डारीको विचारलाई त त्यहीँ बगाइदिएका हुन्, माधव नेपालले पनि त्यहीँ बगाइदिएका हुन्। यो अहिलेको कुरा त होइन होइन होइन। त्यसले फोटो बोक्दैमा हुँदैन, एजेन्डामा कहाँ छ भन्ने कुरा हेर्नुपर्छ। र समग्र एमाले यही एनजीओ, जस्तो कोरिटास क्याथोलिक शीर्ष संस्था European Union, Danish International Development Agency DANIDA Denmark, Canadian International Development SIDA, BAM International France, Action Aid बेलायत, सिडा स्विजरल्यान्ड, USAID America, जो अहिले भर्खर जब ट्रम्प आएर USAID बन्द गरिदिएपछि जुन चर्चा परिचर्चा रह्यो, यो USAID America, ICCO Canada, Peace Corporation America, Caritas Catholic शीर्ष संस्था European Union, DFID Rosa Luxemburg Foundation Germany. यो रोजा लक्जमबर्ग फाउन्डेसनसँग विशेष त अहिले माधव नेपालको पार्टीको महासचिव हुनुहुन्छ घनश्याम भूषाल जोडिनु भएको छ। शीर्ष संस्था युरोपियन युनियन, समता फाउन्डेसन, जस्तो यसमा आहुति नेपाल एकीकरण विरोधी, जस्तो आहुति, राजेन्द्र महर्जन, युग पाठक, जस्तो सीके लाल, जो कान्तिपुरले यो जुन उठाउँछ नि एक थरी फन्डिङ बुद्धिजीवीहरू, ती धेरै यो समता फाउन्डेसनसँग जोडिएका छन्। जस्तो प्रगतिशील रूपान्तरण फाउन्डेसन, जस्तो यसमा श्याम श्रेष्ठ होइन त, जस्तो राम कार्की, यस प्रकारका पात्रहरू यो प्रगतिशील रूपान्तरण, जस्तो मधेस फाउन्डेसन, यसमा को छन् भन्दा सीके लाल होइन, लोकराज बराल, जस्तो पत्रकार सीताराम बराल होइन, यस प्रकारका पात्र, जस्तो कृष्ण हाथेचो, कृष्ण खनाल, नेपाल एकीकरण विरोधी यस प्रकारका पात्रहरू जस्तो मधेस फाउन्डेसनमा छन्। यस्तै अन्तर्पार्टी युवा सञ्जाल भनेर उनीहरूले बनाएका छन्, अन्तर्पार्टी महिला सञ्जाल America, Lutheran World Relief Church, German Social Service Society IGSS, Christian Children Fund बेलायत, Christian Aid America, ECO International Coordination of Church Organisation Holland, NORAD Norway, यस प्रकारका सङ्गठनहरू एमाले भित्र छन् एनजिओहरू। अहिले विद्या भण्डारीलाई पार्टी सदस्यता स्थगन गर्न रोक्न दबाब, यो सबै तपाईँको चाहिँ के भन्दा संयोजन हो। जस्तो होइन, अब यिनीहरूको नसा कहाँ जोडिएको छ भन्दा युनिफिकेसन चर्चसँग पनि जोडिएको छ, जस्तो मैले अघि भने, जस्तो आङसाङ सुकी नेपालमा आएर बस्ने यो गुम्बासँग पनि जोडिएको छ, जस्तो गुरुआमा अनुजा आङसाङ सुकीको पनि गुरुआमा, अब अहिलेको प्रधानमन्त्री पत्नीको पनि गुरुआमा होइन, यो सबै लागेको छ। जस्तो नेपाल मानवाधिकार सङ्गठन जो सिआइए एजेन्ट ऋषिकेश शाहले नेतृत्व गरे, जस्तो बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, यी सबै त्यही मानवाधिकार सङ्गठनमा, जस्तो कृष्ण पहाडी, यो सबै उत्पादन गर्ने ठाउँ त्यो सिआइएका नेपालमा आन्तरिक एजेन्टहरू उत्पादन गर्ने त्यो एउटा फ्याक्ट्री हो नेपाल मानवाधिकार सङ्गठन भनेको। जस्तो मानवाधिकार शान्ति समाज, इन्सेक, एमनेस्टी इन्टरनेसनल, मानवाधिकार सरोकार केन्द्र, महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जाल, यी सबै एनजिओ आइएनजिओहरूमा मार्क्सवाद र कम्युनिस्टको खोल ओढेका विशेषतः मातृघाती, राष्ट्रघाती, देशद्रोही दलाल पङ्क्ति आबद्ध छ र यसको सञ्जाल पार्टी मार्फत उनीहरूले ग्रासरुटसम्म लगेका छन्। र यो सम्पूर्ण पङ्क्ति अहिले विद्याको पुनरागमनका विरुद्ध उभिएको छ। र यस सँगसँगै जस्तो पुष्पलाल अध्ययन समाज, पुष्पलाल प्रतिष्ठान होइन, त्यसमा फेरि के छ भन्दा प्रभुत्व रहेको छ जस्तो पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाजमा, तर मिसन फेरि के छ भन्दा जस्तो पश्चिमा छ त्यसको पनि। जस्तो यस खालका संरचनाहरू यो के छ भन्दाखेरि अहिले विद्या भण्डारीको राजनीतिक पुनरागमनका विरुद्ध उभिएका छन् र उनीहरूको दबाब ओलीले थेग्न नसकेको अवस्था हो भन्दा अत्युक्ति नहोला। यो आम एमालेका कार्यकर्ताहरूले बुझ्न चाहिँ जरुरी छ। मैले अघि नै भने यो निदाएकोलाई उठाउन सकिन्छ, बहाना गरेकोलाई उठाउन सकिन्छ। हुन त यस प्रकारका एनजिओहरू भारतमा पनि नभएका होइन। जस्तो भारतमा Ford Foundation, Rockefeller Foundation, Plan International, Christian Aid for Social Action CASA, यी फेरि भारत मार्फत सञ्चालित छन्। देख्दा यी अब भारतीय जस्तो देखिन्छ जस्तो, तर के हो भन्दाखेरि पश्चिमाहरूकै काम गर्छन्। यसरी यो सञ्जाल अहिले विशेषतः विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई रोक्नका निमित्त उनीहरू क्रियाशील रहे।
विशेष त 46 सालपछि नगदका धनी आइएनजीओ र इसाईहरूद्वारा खटाइएका सामाजिक सांस्कृतिक आक्रमणकारीहरूका लागि त्यो सुनौलो युग भयो। त्यसैले यिनीहरूले लोकतन्त्र लोकतन्त्र भन्छन् नि त्यो, किनभने 46 सालभन्दा अगाडि नियन्त्रित थियो, पञ्चायतले त्यसलाई त्यसरी जथाभावी के भन्दा प्रवेश गर्न चाहिँ दिँदैन थियो, होइन। एउटा जस्तो त्यो एउटा प्रक्रिया अनुसार आउनु पर्थ्यो समाज कल्याण मन्त्रालय मार्फत, त्यो एउटा नियन्त्रित थियो, होइन, जथाभावी चाहिँ थिएन। तर 46 सालपछि यो के भयो भन्दाखेरि उनीहरूको सांस्कृतिक आक्रमणकारीका लागि सुनौलो उनीहरूको लागि युग भयो। त्यसैले यहाँ मैले बौद्धल ल्याएँ, म यति वर्ष जेल बसेँ भन्दै हिँड्छन् नि, ती के हुन् भन्दा अर्धसिल्लीहरू, मैले त तिनलाई मानसिक रोगीहरू भन्ने गर्छु। जस्तो जीवनमा आफ्नो समीक्षा पनि हुन्छ, होइन। सम्भवतः 74 वर्षीय केपी ओलीले यति बेला विद्या भण्डारीको पार्टी सदस्यता स्थगन गर्ने निर्णय र त्यसलाई सहयोग गर्ने एमालेका जस्तो महाभारतमा हामीले महाभारतको आख्यान पढ्छौँ नि, द्रौपदीको चिरहरण हुन्छ, दुर्योधनले गर्न खोज्छ, त्यहाँ भीष्म पितामह अब तपाईँको द्रोणाचार्य जस्ताहरूलाई त त्यो गलत हो भन्ने त थाहा थियो नि, होइन, यो अन्याय हो, दुर्योधनले अन्याय गरेको छ भन्ने थाहा थियो, तर मौन रहे। भनेपछि एमाले भित्रका यसरी एनजीओसँग जोडिएका जिउँदा लासहरू, होइन, यी जिउँदा लासहरू त्यो स्थायी समिति अथवा पोलिट अपवाद बाहेक पोलिट ब्युरो केन्द्रीय समितिमा यसरी मौन रहे। किनभने मदन भण्डारीको त उनीहरूले फोटो मात्र बेच्नु थियो, वास्तविक विचार उनीहरूले मदन भण्डारीको, मैले मदन भण्डारीको फेरि तपाईँको बौद्धले जनवादको कुरा गरेका थिएन, उहाँले लिएको देशभक्तिपूर्ण विचार त्यो त महाकालीमै उनीहरूले चाहिँ अन्त्य गरेका थिए, 53 सालमै अन्त्य गरेका थिए, होइन। एनजीओ 51 सालमा यसरी भित्री आए मनमोहनजी प्रधानमन्त्री भइसकेपछि भने राष्ट्रियताको एजेन्डा उनीहरूले 53 सालकै महाकाली सन्धिमा समापन गरे। यो पङ्क्ति विद्याजीले रोक्न आएको छ भने अर्को एउटा यस्तै खालको एनजीओ पङ्क्ति उहाँलाई घेर्न आएको छ। त्यसकारण यो दुईटा घेरा तोडेर होइन अगाडि जाने र नेतृत्व लिने फेरि अवसर होइन, मदन भण्डारीको देशभक्तिपूर्ण धारालाई मध्यनजर गरेर एकीकरणको लिगेसीलाई संरक्षण गरेर अगाडि जाने अवसर फेरि विद्याजीको लागि यो हो पनि होइन। त्यसकारण एमाले कहाँ छ भन्दा मदन भण्डारी फाउन्डेसनमा छ र मदन भण्डारी फाउन्डेसन भनेको एमाले होइन। त्यसरी यो जोड र कोणबाट हेर्नुपर्छ। लागु औषध ओसार पसार गर्नेहरू चार्वाक सम्प्रदायको सिद्धान्त सिकाइने केन्द्रहरूबाट यस प्रकारका एनजीओ आइएनजीओहरूलाई राम्ररी सहयोग मिलेको छ। जसरी इजरायली युवा कोकिनको जालमा फँसेका छन्, यो एमालेका केन्द्रीय जिल्ला तहका यो संरचना पनि त्यस्तै फँसेको छ, हैन, त्यस्तै फँसेको छ। र त्यो एनजीओले त्यस किसिमले उनीहरूको जुन मानसिक चिन्तन हो त्यसलाई त्यसै किसिमले उसले विस्तार गरेको छ। माधव नेपाल र केपी ओली सहितको पूर्व नेकपा एमाले हैन, केपी ओली सहितको अहिलेको एमाले र माधव नेपालको जनता समाजवादी पार्टीको सङ्गठन तिनै एनजीओ आइएनजीओहरूको सङ्गठित रूप हो, जबकि रोजा लक्जमबर्ग फाउन्डेसनको सँग आबद्ध भएको घनश्याम भूषाल नै माधव नेपालको पार्टीको महासचिव हुनुहुन्छ। तपाईँ आफै भन्नुहोस्। यता जी फन्डको तपाईँको झन् विष्णु रिमाल ओलीको सबैभन्दा विश्वासपात्र हुनुहुन्छ, होइन। तपाईँहरूले आफै बुझ्नुहोस् त्यो कहाँ छ भन्ने कुरा, त्यो सङ्गठन कहाँ छ भन्ने कुरा, होइन। त्यसकारण यो मदन भण्डारीको फोटो र जबज भन्ने त त्यो उनीहरूले के भन्दा भजाउने एउटा ब्यानर मात्रै हो। जस्तो राजेन्द्र लिङ्गदेनहरूलाई राजतन्त्र भजाउने ब्यानर भए जस्तो, होइन। गणतन्त्रमा गएको छ, मन्त्री पनि खाएको छ, होइन, राजतन्त्र पनि भनेको छ, हिन्दू राष्ट्र भनेको छ, क्रिस्चियन पास्टरलाई अगाडि लगाएको छ। अब उनको गुरु त गोरखनाथ, भैरवनाथ, चन्दननाथ नाथ ऊ त होइन, के भन्दा आत्मानन्द लिङ्गदेन हो, होइन, आइडियोसँग जोडिएको छ, ठ्याक्कै त्यही हो। त्यसकारण यो एउटै हो यो पङ्क्ति। त्यसकारण यो अहिलेको लडाइँ सामान्य लडाइँ होइन। मदन भण्डारीको हत्यापछि पश्चिमा एनजीओ र आइएनजीओ र इसाई प्रचारकहरूले एमालेलाई अगाडि सारे। त्यो किन सारे भन्दा पार्टी मार्फत जाँदाखेरि विरोधको सामना गर्नु पर्दैन भनेर उनीहरूले यो एनजीओ आइएनजिओलाई प्रारम्भ उनीहरूले कङ्ग्रेस मार्फत विस्तार गर्न खोजे। अब पछि त कङ्ग्रेसमा पनि प्रवेश गर्यो हैन, अब पछि त त्यो के भन्दा एमालेमा प्रवेश गरेपछि उनीहरू बिस्तारै यता पनि प्रवेश गरे, तर प्रारम्भमा कङ्ग्रेसले यसलाई चाहिँ प्रवेश गर्न दिएको छैन। र यी एनजिओहरूलाई एमाले गाउँसम्म पुर्यायो। जसरी अमेरिका र नेटोले युगोस्लाभियामा प्रायोजित मानवाधिकार सङ्गठनहरू जस्तै इन्सेक, एमनेस्टी इन्टरनेसनल लगायत नेपालका द्वितीय पश्चिमा एनजिओहरूको सञ्जाल एमाले मार्फत विस्तार गरियो। भारतले जसरी माफियोसी एन्टोनियो माइनोद्वारा सञ्चालित गिरोहका कारण आफ्नो धार्मिक साम्प्रदायिक सम्पदाहरू गुमाइरहेको छ र विशेष त इन्दिरा गान्धीको हत्यापछि राजीवको सल्लाहकारको रूपमा इन्दिरा मेसिनरी विरुद्ध अरुण नेहरूको प्रवेश पश्चिमाहरूको स्वार्थ रक्षार्थ थियो। त्यस्तै नेपालमा मदन भण्डारीको हत्यापछि एमालेको 9 महिने सरकारकालमा प्रवेश गरेका एनजिओहरू ठिक इन्दिरा मेसिनरी विरुद्ध अरुण नेहरूको प्रवेश जस्तै मदन भण्डारी सीपी मैनालीहरूले निर्माण गरेको पार्टीको मेकानिजम विरुद्ध पश्चिमाहरूले त्यसरी नै प्रवेश गराएका थिए। त्यही सञ्जाल हो अहिलेको नेकपा एमाले, हैन। आम रूपमा यसरी बुझ्न जरुरी छ। जस्तो राजीव गान्धीले श्रीलङ्काको द्वन्द्व समाधान गर्न चाहन्थे, त्यसकारण उनले 1983मा शान्ति सम्झौता गरे, त्यो रसँग समन्वय नगरिकन। त्यसपछि उनको हत्या गरियो। भारतीय जनता पार्टीका नेता डाक्टर सुब्रमण्यम स्वामीले दोषी विरुद्ध प्रमाण पेश गर्दा पनि भारतीय सर्वोच्च अदालतलाई चुप गराइयो। जसरी नेपालमा मदन भण्डारीको हत्याकाण्ड छानबिन गरिएन, ठ्याक्क त्यही गरियो भारतमा पनि। यो हेर्नुहोस् है, पटक पटक एमाले सरकारमा जान्छ। यहाँ विद्याजीलाई राष्ट्रपति भएर, राष्ट्रपति त सेरेमोनियल हो, गर्न त सरकारले हो नि, होइन। अब जब विद्याजी सेन्टरमा आउन खोज्नुभयो, यसरी के भन्दा पार्टी सदस्यता नै स्थगन गर्ने तहसम्म उनीहरू आइपुगे। भनेपछि विद्याजीसँग त केही पनि थिएन, उहाँले चाहेर पनि गर्न त केही सक्नुहुन्न, तर पार्टी यसमा मौन रह्यो। अहिले भनिन्छ मदन भण्डारी हत्या सम्बन्धमा दुईटा प्रतिवेदन थिए, एउटा तुलाधर आयोगको प्रतिवेदन र एउटा ओली आयोगको प्रतिवेदन। तुलाधर आयोगको प्रतिवेदन त मसँग छ, त्यो 2050 साल पौष अङ्कमा मूल्याङ्कनले त्यति बेला छापेको रहेछ, तर ओली आयोगको प्रतिवेदन नै गायब पारिएको छ पनि भनिन्छ, होइन। भनेपछि यो संरचना आएको थियो, हेर्नुहोस् है, यो संरचना आएको, त्यसकारण विद्या भण्डारीका विरुद्धमा उत्रिनेहरू अपराधी हुन्, होइन। म एकदम प्रष्ट रूपमा भन्छु, अपराधी अधम र एमाले भित्रका विद्या भण्डारीको विरुद्धमा उत्रनेहरू त को हुन् भने द्रौपदीको चिरहरण गर्दा जसरी भीष्म पितामह र द्रोणाचार्यहरू मौन रहेर हेरे, त्यस्तै अधमहरू हुन् र तिनलाई त्यो रूपमा हेर्न सकिन्छ। वास्तवमा मदन भण्डारीले यो कुरालाई बुझेका थिए, होइन। त्यसकारण उनले वास्तवमा मदन भण्डारीको पृष्ठभूमि फेरि के थियो भन्दा उनी पुष्पलालबाट विद्रोह गरेर आएका थिए 33 सालमा मुक्ति मोर्चा मार्फत। तथापि मुक्ति मोर्चा मार्फत मदनाथ प्रसिद्ध मार्फत र प्रवेश गरेको कुरा सीपी मैनालीले मसँगको अन्तर्वार्तामा भन्नुभएको छ, होइन। यता कोअर्डिनेसन केन्द्र मार्फत माधव नेपालहरू आए, यता मुक्ति मोर्चा मार्फत अब मुक्ति मोर्चाबाट आउनेमा मदननाथ प्रसिद्ध, वामदेव गौतम, जीवराज आश्रित र मदनाथ प्रसिद्ध उहाँहरू आउनुभयो, होइन। तर मदनाथ प्रसिद्ध मार्फत इन्डियन इन्टेलिजेन्स एजेन्सी के भन्दा प्रवेश गरेको कुरा सीपी मैनालीले मसँग चाहिँ यो अन्तर्वार्तामा भन्नुभएको छ। किन उहाँ नेकपा मालेको संस्थापक महासचिव हो, उहाँ मदन भण्डारीको पनि नेता हो, झलनाथ खनालको पनि नेता हो, विद्या भण्डारीको पनि नेता हो। मैले यस कारण यो कुरा, होइन। र मदनले यो कुरा बुझेपछि तत्कालीन नेकपा एमालेलाई त्यसबाट अलग्याएर लिएर जान खोजेका थिए। यो कुरा थाहा पाइसकेपछि षड्यन्त्रपूर्वक उहाँको हत्या गरियो, होइन। अब फेरि हत्या गर्ने कुरामा कङ्ग्रेस पनि छ, यो तपाईँहरूले बुझिराख्नु होला, किनभने यो मेरो भनाइ होइन। उमेश गिरी कुनै समय कोइरालाहरूले सबैभन्दा बढी प्रयोग गर्ने, सायद मलाई लाग्छ शेखर कोइरालाहरूको त ज्वाइँ पर्नुहुन्छ उहाँ। उहाँले प्रश्न भन्नुभएको छ, कुराकानीका क्रममा मदन भण्डारीलाई सिद्ध्याउने कुरा गिरिजाप्रसाद र नोना कोइरालाले गरे। यो शेखर कोइरालासँग विद्याजी बढी हिमचिम नहुनु होला, किनभने शेखर कोइराला को हुन् भने एउटा यिनलाई 12 बुँदेसँग मात्रै जोड्ने गर्छन्। उनी नोना कोइरालाका छोरा पनि त हुन् नि, जो नोना कोइराला र गिरिजाप्रसाद कोइराला मदन भण्डारी हत्या गर्नमा सामेल छन् भनेर उमेश गिरी बोल्नु भएको छ, त्यो कहाँनिर मेल खान्छ भने जस्तो गृहमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला होइन, अब शेरबहादुर देउवा र त्यति बेलाको आइजिपी सामेल भएको कुरा विवेक शाहले उल्लेख गरेका छन् मैले देखेको दरबारमा भने गिरिजाप्रसाद र नोना कोइराला पनि यसमा सामेल भएको कुरा देखेका छन्। अर्को त्यो हत्याकाण्डसँग जोडिएका ड्राइभरलाई हत्याकाण्डपछि कङ्ग्रेसमा प्रवेश गराएपछि त स्वाभाविक रूपमा कङ्ग्रेस मदन हत्यासँग सामेल छ नि। अहिले गठबन्धन कसको छ त भन्दा ओली र आर्जुको छ। फेरि आर्जुजी को हो त भन्दाखेरि मदन हत्याको समयमा यहाँ राजदूत को थियो भन्दा जुलिया चाङ ब्लक, जुलिया चाङ ब्लकले शेरबहादुरसँग विवाह गराइदिएको तपाईँको झन् आर्जु राणा। अहिले गठबन्धन कसको छ भन्दा आर्जु र ओलीको छ। के भन्छ शेरबहादुर त डमी नै हुन्। त्यो गणेशमान र कृष्णप्रसादले समेत काङ्ग्रेस छोड्नु परेको पार्टीमा शेरबहादुर त्यसै शेरबहादुर भएको छैन, त्यही सिकलास राणा भए भएर शेरबहादुर भएका उनी त डमी नै हुन्, मुख्यतः आर्जुजी हो होइन। भनेपछि यो सदस्यता रोक्न जुन शक्ति केन्द्रले मदन भण्डारीलाई हाडको गरेर हत्या गर्यो त्यो शक्ति केन्द्र आयो। प्रष्ट रूपमा यसरी बुझ्न सकिन्छ। यसका अवयवहरू जे भए पनि यो त्यसैले आम मैले अघि नै भने नि, यो हामीले गर्ने प्रयत्न के भन्दा निधाएकोलाई उठाउने हो, बहाना गरेकोलाई उठाउने होइन, निधाएकोलाई उठाउने हो, बहाना गरेकोलाई उठाउने। त्यसकारण विद्या भण्डारीको विरुद्ध उत्रिनेहरू अपराधी हुन्, देशद्रोही हुन् र दलाल हुन्। त्यो चाहे जोसुकै होस्, चाहे त्यो जोसुकै होस्। त्यसैले यो भ्रममा चाहिँ नरहनुहोस्। यो सदस्यता स्थगन त्यसै भएको होइन। जस्तो ऋषिकेश शाहको सिआइए तपाईँको सङ्गठनसँग जोडिएकाहरूलाई यो 10 दिन पहिले कसरी थाहा भयो त? विद्याको पार्टी सदस्यता के भन्दा अब रोकिँदैछ भन्ने कसरी थाहा भयो? 10 दिन 12 दिन पहिला भन्दै हिँडेका छन् उनीहरू होइन। होइन, आफूलाई हामी पुष्पलाल अध्ययन समाज पुष्पलाल प्रतिष्ठानमा छौँ भन्ने चाहिँ त्यो कम्युनिस्ट ब्यानरका सिआइडीहरूलाई कसरी थाहा भयो 10-12 दिन पहिला भनेपछि पूर्व नियोजित थियो। यो कुरा विद्या भण्डारीले बुझ्न जरुरी छ। र तपाईँको वरिपरि तपाईँ सबभन्दा बढी जो किन तपाईँ दुईचोटि राष्ट्रपति भइसक्नुभयो, त्यसले तपाईँले बुझ्नु भएको छ। तपाईँ सेनाका मान्छेसँग पनि जोडिनुहोस् है, यो सेना नेसनलिस्ट होइन। योभन्दा फेरि यहाँका मण्डलीहरू एकदम उफ्रन्छन् किनभने त्यहाँ जोडिएका छन्। यो सेना पटक्कै नेसनलिस्ट होइन, त्यससँग तपाईँ जोडिनु जरुरी छ। यो भू राजनीतिसँग जोडिएको कुरा हो। त्यसले तपाईँको अब तपाईँ मैदानमा आइसक्नुभयो र तपाईँले ग्लोबल पोलिटिक्सलाई बुझेर अगाडि बढ्न तपाईँ सक्नुभयो भने तपाईँ राजनीतिको सेन्टर पोइन्ट नै हो। यो कोही माइका लालले रोकेर चाहिँ रोकिँदैन। त्यसले तपाईँले के भन्दा दुई अवधि अब राष्ट्रपति चलाउँदा पनि धेरै अनुभूतिहरू अब अन्तर्राष्ट्रिय सम्बन्ध पनि तपाईँले बनाइसक्नु भएको छ। त्यसले यसलाई मध्यनजर गरेर तपाईँ अगाडि बढ्नु चाहिँ के भन्दा चाहिँ जरुरी छ होइन। मैले यो यत्रो पृष्ठभूमि किन ल्याएको भने एमाले के हो त भन्दा पहिला त्यो बुझ्नुभयो। त्यसैले विष रोपेर अमृत चाहिँ फल्दैन, किनभने यो त प्रारम्भमै के भन्दा यो एनजिओवादी सङ्गठन गराइएको थियो। त्यो अब अहिले सबै कहाँ आयो भन्दा होइन, त्यो त के भन्दा अमेरिकन युरोपियनहरूको गठबन्धन थियो, नाटो नै हो क्या यो एनजिओ भनेको होइन। नेटो प्रत्यक्ष तपाईँको चाहिँ हार्ड पावर मार्फत प्रयोग भयो, यो एनजिओ आइएनजिओ भनेको सफ्ट पावर मार्फत प्रयोग हुने हो। यी नेटोकै सिभिल सेना हुन् क्या यो एनजिओ आइएनजिओमा। जस्तो इन्सेकमा जोडिनेहरू, जी फन्डमा जोडिनेहरू नेटोका सिभिल सेना हुन्। त्यो नेटोको सिभिल सेनाले एमाले अहिले कब्जा गरेको छ ओलीको नेतृत्वमा र त्यो नेटोको सिभिल सेना विद्याको सदस्यता रोक्न आयो। यसलाई यो रूपमा बुझ्नुपर्छ। जस्तो एमालेको आर्थिक स्रोत र मनोरञ्जनको माध्यम पनि एमाले हो। जसरी ड्रग्सको नसामा लट्ठिने युवाहरू जस्तो तपाईँको अन्ध हुन्छन्, त्यस्तै यो एनजिओ आइएनजिओसँग जोडिएको एमाले पङ्क्ति होइन, त्यो ड्रग्सको नसामा लट्ठिएका युवाहरू जस्तै बनेका छन्। यो ड्रग्स हो एक प्रकारको होइन। एनजिओ पृष्ठभूमिका मान्छेहरू र ड्रग्स खाने मान्छेहरूमा फरक नमान्नुहोस् होइन। ड्रग्स हार्ड पावर हो, एनजिओ सफ्ट पावर हो। जसरी ड्रग्स खाने युवाहरू त्यो ड्रग्सको नसाले लट्ठिएका छन्, यो एनजिओमा आबद्ध भएको एमाले काङ्ग्रेस पङ्क्ति त्यसरी नै लट्ठिएको छ। किनभने देशद्रोही हो भन्ने थाहा छैन, तर पनि लागिरहेछ।
मैले के भन्दा राष्ट्रप्रति घात गरेको छु भन्ने पनि थाहा छ नि, त्यो विद्या भण्डारीको पार्टी सदस्यता स्थगन गलत हो भन्ने थाहा छ नि, तर पनि के भन्दा हस्ताक्षर गर्नु पुगेको छ, समर्थन गर्नु पुगेको छ। यो के हो भन्दा ड्रग्स खाएको हैन व्यक्ति जस्तो नसा हो त्यस्तै यो एनजीओमा लागेकाहरू, यसका नेता कार्यकर्ता, जिल्ला तहका जनवर्गीय सङ्गठनका युवा युवतीहरू पनि यसै गरी एनजीओमा लट्ठिएका छन्। ठुला ठुला होटल रेस्टुरेन्टमा सेमिनार र गोष्ठीमा रमाउँदै मध्यरातमा घर पुग्छन्। यस्ता कुराहरूको न त यसको नेतृत्वलाई हेक्का हुन्छ न त स्थानीय जिल्ला नेतृत्वलाई। यो त्यसैमा रमाइरहेको हुन्छ। यो त कस्तो पङ्क्ति छ भने मेरो श्रीमती र छोरीहरू फलाना एनजीओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर होइन, उसले गर्व गर्छ त्यसमा। हेर्नुहोस्, यस्तो संरचना निर्माण गरिएको छ र यो सम्पूर्ण शक्ति विद्या भण्डारीको सदस्यता स्थगन गर्न प्रयोग गरिएको छ। अब अरू तपाईँको के भन्दा कम्युनिस्ट भन्नु, आफूलाई मार्क्सवादी भन्नु, लेनिनवादी भन्नु, म बौद्धले जनवाद भन्नु, यी के हुन् भन्दा यिनीहरूका जार्गनहरू होइन। जस्तो काङ्ग्रेसले प्रजातन्त्रको कुरा गर्नु, जसले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ, 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएको छ, ऊ यो देशको प्रजातन्त्रवादी। यी त के हुन् भन्दा एक प्रकारका जार्गन मात्रै हो। त्यसैले अझ यो भन्दा खतरनाक के छ भन्दा यसभित्रका बुद्धिजीवी भन्नेहरू सबभन्दा खतरनाक छन्। एनजीओमा लागेका पार्टी सङ्गठन, बुद्धिजीवी, वकिल, प्राध्यापक, पत्रकार, साहित्यकार, लेखक, महिला अधिकारकर्मी, मानव अधिकारकर्मीहरूको गतिविधि र व्यक्तिगत जीवन यदि छानबिन गर्ने हो भने यिनीहरूको स्रोत कहीँ पनि खुल्दैन। यिनीहरूको स्रोत, आर्थिक स्रोत के हो भन्ने कुरा कहीँ पनि खुल्दैन। किनभने उनीहरू सामाजिक अभियन्ताका रूपमा आफूलाई उनीहरूले चाहिँ प्रस्तुत गर्छन् र यो सञ्जाल अझ खतरनाक छ, किनभने उसको आवरण के छ भन्दा बौद्धिकता छ, प्राध्यापक छ, प्राडा लेखेको छ होइन, तर त्यो एनजीओसँग जोडिएको छ र त्यो धन्दा उसले चाहिँ गरिरहेको छ। यो सबै पङ्क्ति यो अब साङ्गठनिक रूपमा एमाले भित्र देखियो, यो सबै पङ्क्ति यति बेला विद्या भण्डारीको पार्टी सदस्य स्थगनको षड्यन्त्रमा आइपुगेको छ हैन। त्यसले यसलाई यो जोड र कोणबाट हेर्नुपर्छ। यस प्रकारका एनजीओहरूको उद्देश्य के हो भने कुनै पनि राष्ट्रलाई कमजोर बनाएर पश्चिमाहरूको रक्षा गर्नु हो। श्रम र उत्पादनसँग यो जोडिएको हुँदैन काहीँ पनि। यो एउटा भुइँफुट्टा वर्ग हो, यसको यो कहीँ पनि श्रम र उत्पादनसँग जोडिएको छैन र यो अत्यन्तै खतरनाक तपाईँको के भन्दा सञ्जाल हो। यो आधिकारिक रूपमा सन् 1985मा संयुक्त राष्ट्रसङ्घको 50औं महासभाले 5 डिसेम्बरलाई स्वयंसेवक दिवस घोषणा गरेर मान्यता दियो र 18औं शताब्दीमै अमेरिकाले केही ल्याटिन अमेरिकी मुलुकहरूमाथि मोनरो डक्ट्रिनद्वारा नियन्त्रण कायम गरेको थियो। जस्तो यो स्वतन्त्र पार्टी छ नि, मोनरो डक्ट्रिन मोनरो डक्ट्रिन भनेर यो स्वर्णिम वागले बोलिरहेको छ नि, ठ्याक्कै यही हो, यो बुझिराख्नुहोस्, ठ्याक्कै यही हो। सन् 1812मा अमेरिकन मिसन बाह्य मुलुकहरूमा प्रवेश गर्न सुरु गरेर 19औं शताब्दीको मध्य समयदेखि अमेरिकी पुँजीबाट परिचालित मिसनरीहरू संसारभरि फैलिए। सन् 1995मा विश्व इसाई विद्यार्थी सङ्गठनको स्थापना गरियो। यस क्रममा WCC world conference of चर्चेसको स्थापना भयो। विदेशको जासुसी गर्न प्रायोजित एनजीओ स्थापित गर्नु थियो। तत्पश्चात Jesuit school of foreign service, Protestant school of foreign सर्भिसको स्थापना गरियो। सन् 1921मा सङ्गठित दिशा निर्देशका लागि अन्तर्राष्ट्रिय मिसनरी काउन्सिलको स्थापना गरियो, जसलाई विश्वका 35 देशमा विस्तार गरियो र सन् 1925देखि 1948सम्मको दौरानमा प्रोटेस्ट्यान्ट इसाई मिसनरीको सङ्ख्या 7,50,000देखि बढाउँदै लगियो। युरोपियन मिसनरी विकास पनि यसरी नै गरियो र उनीहरू एसिया र अफ्रिकामा क्रिस्चियन धर्म विस्तारमा लागे। यी सबै मिसनरीहरू पूर्व एमाले भित्र छ र कङ्ग्रेसभित्र छ र यो समूह यति बेला यो विशेष त विद्या भण्डारीको सदस्यता रोक्ने तहसम्म आइपुगेको छ र यी सबैको निष्कर्ष हो हैन, यी सबै एनजीओ फ्याक्टरको निष्कर्ष हो। जुन गुम्बाको गुरुआमा अनुजा हुनुहुन्थ्यो हैन, उहाँपछि उहाँका भाइ त्यो गुम्बाको प्रमुख हुनुहुन्छ, जो आङसाङ सुकीको गुरुआमा र अहिलेकी प्रधानमन्त्री पत्नी राधिका शाक्यको गुरुआमा एउटै हो। मैले फेरि दोहोऱ्याएँ, त्यो गुम्बा जो चोभार जाने बाटोमा छ, सशस्त्रको अगाडि जहाँ झोलुङ्गे पुलको साइडमा, र नेपाल आउँदा नोबेल पुरस्कार विजेता सिआइएले बर्मामा चीन विरुद्ध खडा गरेकी आङसाङ सुकी त्यहीँ आएर बस्नुभएको घटनाक्रम पनि याद गर्नु पर्छ। र त्यो गुम्बा यति बेला विशेष त त्यो सेन्टर होइन, त्यो सेन्टर विद्या भण्डारीको सदस्यता स्थगन गर्ने तहसम्म त्यो सेन्टर मार्फत अमेरिकनहरू क्रियाशील रहे। आम एमाले कार्यकर्ताहरूले यो जोड र कोणबाट बुझ्नु पनि जरुरी छ। र फेरि विद्या भण्डारीको वरिपरि रहेको इन्डो पश्चिमा सञ्जाललाई पनि त्यही किसिमले हेर्न जरुरी छ। किनभने जस्तो इन्सेक मदन भण्डारी फाउन्डेसनमा पसेको छ, त्यो निकै खतरनाक छ होइन। उता ओलीसँग जिफन्ड छ होइन, अब विष्णु रिमालको, यता प्याकुरेल दाजुभाइहरूको इन्सेक छ। मैले अघि नै भने नेपालको गलैँचा उद्योग ध्वस्त गर्न भूमिका निभाएका यी देशद्रोहीहरू, यी राष्ट्रघाती दलालहरू होइन, यी आफूलाई बिक्री गरेकाहरू, यी हरेक पार्टमा चाहिँ खेल्न आइपुगेका हुन्छन्। त्यसैले यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसैले यी सबै कुराहरूलाई मध्यनजर गरेर नै विद्या भण्डारीले आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाउने किसिमले जानुपर्छ भन्ने मलाई लाग्छ। र फेरि ग्लोबल पोलिटिक्सले पनि उहाँले एजेन्डा प्रष्ट रूपमा पक्राउन सक्नुभयो भने अहिलेको ग्लोबल पोलिटिक्सले पनि उहाँलाई यस विषयमा चाहिँ साथ दिन्छ। किनभने उहाँसँग अन्तर्राष्ट्रिय लिगेसी पनि भयो राष्ट्रपति हुँदाको समयको, अब एकीकरणको लिगेसी पनि भयो, स्वयं वामपन्थी पृष्ठभूमिको लिगेसी पनि रह्यो र ठुलो नेसनलिस्ट पङ्क्ति बाहिर पनि छ, सबै पार्टीमा मात्रै छैन। त्यसले यो विघटन नै हो। अब यो विद्या भण्डारीको राजनीतिक पुनरागमन जो प्रारम्भ भयो यसबाट सबभन्दा आत्तिएको उनीहरू, किनभने अहिलेका पार्टीहरू सबै विघटन हो यो, किनभने रहन सम्भवै छैन, ग्लोबल पोलिटिक्सले पनि यो दिँदैन। त्यसैले यो जोड र कोणबाट हेर्न जरुरी छ। धन्यवाद।